एक शब्द बोल्छु दाजु, त्यसको सब दिमागमा फ्याट जवाब दिनु छ हैन? ओके? मधुशाला भन्ने बित्तिकै दिमागमा के आउँछ?
मधु र उसको भाइ।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
अपोजिटमा नायिकाहरूको चाहिँ उमेर घट्दै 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 त्यो किनभने अब त्यो मसँग उमेर मिलाउनु पर्यो।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी।
म त भर्खर 18 वर्ष भएँ।
खोइ हजुरको एकचोटि हात पाउन। यो टाँसिया कि टाँसिएन तपाईँ आफै भन्नु त। यो टाँसिया त छैन, त्यही त, नत्र उहाँको हात त फलाम फलाम भन्ने सुनेको थियो होइन, नक्कली रहेछ ल।
टाँसिया त छैन अहिले।
त्यो सुनिरहेको भएर मैले एकचोटि ट्राई मात्र गरेर मार्केटमा ठुलो हल्ला छ नि उहाँको हात फलाम हो फलाम हो भनेर।
मलाई के लाग्छ भने तपाईँको यो चुम्बक जाने नक्कली हो कि हो?
तपाईँलाई नेपाली फिल्म क्षेत्रमा स्टाइलिस एक्टर पनि भनिन्छ, तपाईँ चाहिँ कसको स्टाइलबाट प्रभावित हुनुहुन्छ?
म प्रभावित हुने भन्दा पनि प्रभाव छोड्ने व्यक्ति हो।
तपाईँ छोरा भएर खेल्न चाहिँ राजी हुने, बाबा भएर चाहिँ खेल्न राजी नहुने भन्ने चलचित्रमा अलिअलि हल्ला सुनिन्छ कि यो के हो?
यो बाबा बन्ने उमेर हो मेरो।
तपाईँ कुन चाहिँ रियल कपालको फ्यान हुनुहुन्छ?
एकजना हुनुहुन्छ मैले चिनेको, उहाँहरूको नाम चाहिँ नि राजेश हमाल र मधु भट्टराई।
तपाईँको यौन जीवन कतिको खुसीमय छ?
तपाईँ झुक्किनु भयो क्या? त्यो प्रश्न मलाई सोध्ने कि मधुलाई?
तपाईँलाई आफ्नो शरीरको कुन चाहिँ अङ्ग सेक्सी लाग्छ?
त्यो भन्न मिल्छ।
यौन र चुम्बनमा के रोज्नुहुन्छ?
कहीँ पनि जानको लागि केही कुराहरू पार गर्दै जानुपर्ने हुन्छ। त्यसकारण पहिला चाहिँ पहिलो नम्बरमा के भन्नुभयो?
पहिला यौन र चुम्बन।
होइन, पहिला त त्यो हुँदै अनि
चुम्बन? ओके, अहिलेसम्म इन्टरनेटमा पोर्नोग्राफी सर्च गर्नुभएको छ?
सर्च गरेको छैन म। इन्टरनेट आउनुभन्दा अगाडि नै त्यसबाट परिचित भएर वाक्क दिक्क भएर त्यो बच्चाहरूको लागि हो भन्नेमा पुगिसकेको थिएँ म।
कौन है ये लोग? कहाँ से आते हैं ये?